दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ पोखरामा पानी नपरेको भएर पानी पर्छ पार्नको लागि आफ्नो यो पुरानो रीति पहिलाको चलन के भन्छ, यसरी के को बिहे गर्यो भने पानी पर्छ भन्ने एउटा आस्थाको कारण यहाँ देख्न सक्नुहुन्छ। यो पानी पार्नको लागि कुनै कसैको बिहे होइन, कुनै केही पूजा होइन, यो विवाह होइन, केही होइन, यो पानी पार्नको लागि यो सब गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। पानी छर्दै हिँड्नु भएको छ उहाँहरू। एकदम पानी छ्यापिराख्नु भएको छ एकले अर्कालाई। पानी दे, हर हर महादेव पानी दे। यो।
वायु प्रदूषण यता सबै जङ्गल आगो लागि हुने अवस्थाले गर्दा तहस नहस अवस्थामा आयो, रोग आउँछ भन्ने डर भयो र अनि यो देवीको पूजा गरेपछि पुर्खौँदेखि चलिआएको पानी नपरेको बेलामा पूजा गर्ने चलन छ।
कसरी हुँदो रहेछ पूजा चाहिँ?
पूजा चाहिँ नि पाठीले पूजा गर्ने, पण्डित बोलाउने।
हजुर। अनि बाजागाजा सहित अहिले चाहिँ?
बाजा गाजा सहित सबै व्यवस्थित रूपले राम्रो तरिकाले गरियो।
हजुर। भनेपछि अहिले पानी नपरेर तपाईँहरूलाई पनि गाह्रो भइरहेछ।
गाह्रो भएको छ, सबै अधिराज्यभरि नै गाह्रो छ, यहाँ मात्र नभई।
महादेवले होइन पार्वतीले हो यी। हर हर महादेव। ल बुवालाई निचुर्कै पारिएको छ, यहाँ देख्न सक्नुहुन्छ एकदम। ल ल ल ल ल। त्यसगरी यता यहाँ यता अगाडि सबै बाल्टीमा जगमा पानी लिएर बसिराख्नु भएको छ। अब यहाँ देख्न सक्नुहुन्छ पानीको छ्यापाछ्याप। हाल्नुहोस् है, बचाऊ बचाऊ। बिहेमा जे जे गरिन्छ त्यही त्यही गरेर यहाँ पानी पार्नको लागि। पोखरा महानगरपालिका वार्ड नम्बर 16 लामाचौरी स्थित देउराली स्थान भन्ने ठाउँमा छौँ। यहाँ देख्न सक्नुहुन्छ पानी आकाशबाट पानी नपरेको कारण पानी पार्नको लागि एउटा हिन्दू धर्म संस्कृति अनुसारको एउटा विधि तयार गरेर उहाँहरूले चाहिँ यो कार्य गर्नुभएको छ। यहाँ आफ्नो विधि अनुसार कार्य भइसकेको छ। अब यहाँ प्रसाद ग्रहणको कार्यक्रम भइरहेको छ।
मेरो नाम हरिबहादुर बरुवाल, पोखरा महानगरपालिका वडा नम्बर 19 लामाचौर सहरडरमा म बस्छु।
हजुर, आज के हुँदैछ यहाँ चाहिँ खास?
आज यो 22-24 राजाको पालामा अर्थात् कास्कीकोटका राजा कुलमण्डन शाहको पालामा वर्षे राजधानी यो कास्कीकोट गर्थे। अनि हिउँदे जाडोमा यहाँ पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुले चौर मैदानमा आएर मुद्दा मामिला छिन्ने काम गर्थे। त्यो कास्कीकोटदेखि मैदानसम्म जाँदा ओहोर र दोहोर गर्ने बाटो यही भएको हुनाले त्यो बेलादेखि यो डहरको नाम सहरडहर रहेको हो र त्यसै बेलादेखि यहाँ अमाली बिसौना अनि यो देउराली थान पनि त्यसै समयदेखि स्थापना भएको हो।
आज चाहिँ विशेष के के गरियो थोरै भन्नु?
आज विशेष भन्नुपर्दाखेरि देशमा कुनै किसिमको अनिष्ट भयो अथवा खडेरी पर्यो, लामो समयसम्म खडेरी पर्यो भने यसको पूजा गर्दा पानी पर्छ, जल वृष्टि हुन्छ भन्ने किसिमको जुन भनाइ छ त्यसैलाई अनुसरण गर्दै आज हामीले देउरालीको पूजा गरेका हौँ।
कस्तो समस्यामा पर्नु भएको छ अहिले तपाईँहरू चाहिँ?
अहिले त यो 8-9 महिना जति भयो, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ पोखरा भनेर भनिन्छ। 8-9 महिना भयो पानी परेको छैन। त्यसैले गर्दा किसानहरूले लाएका खेतीपाती लगायत गाई बस्तु लगायत मानिसमा पनि विभिन्न रोगको प्रकोप फैलिन लागेको अवस्था छ। रुगाखोकी, ज्वरो त्यस्ता किसिमका रोगले ग्रसित भएको अवस्था छ।
आज चाहिँ बिहान सुरुमा के भयो थोरै तपाईँहरूको यो पूजा विधि भनिदिनु न, के के गर्नुभयो खास चाहिँ?
पूजा विधि हामीले गुरु बोलायौँ। गुरु बोलाएपछि हामीले यो देउरालीको पूजा गर्छौँ र यो यहाँ नजिकै ऐतिहासिक ठुली पोखरीमा जलेश्वर महादेव मन्दिर छ। हामी यहाँ पूजा सकिसकेपछि त्यहाँ बाजागाजासहित पञ्चे बाजासहित त्यहाँ गएर पानी माग्यौँ। त्यहाँबाट अमाली बिसौनामा गएर चौतारो परिक्रमा गरेर सरस्वतीको मन्दिरमा पनि त्यहाँ हामीले भेटी दान दक्षिणा चढायौँ र बाजागाजासहित यता चनौटे हामीहरूकै टोलको चनौटे भन्ने ठाउँमा गएर हामी माथि हल्लारको चौतारा हुँदै त्यहाँ दुर्गा मन्दिर, गणेश मन्दिरको पनि परिक्रमा गऱ्यौँ र माथि ऐतिहासिक रूपमा लाटाको चौतारो भन्ने छ, त्यहाँ पनि गएर हामीले बर पिपललाई पूजा गरेर फर्केर आएर लगभग अब प्रसाद ग्रहण गर्न लागेको अवस्था छ।
बलि पनि दिने चलन छ तपाईँहरूको?
बलि यहाँ के रहेछ भन्दा एउटा बाख्राको पाठी दिने परम्परा रहेछ, त्यही अनुसार हामीले बाख्राको पाठीको बलि दिएका हौँ।
भनेपछि समग्रमा आजको यो पूजा चाहिँ पानी परोस् भनेर नै भयो।
हजुर, मेन उद्देश्य भनेको जलवृष्टि होस्, शीघ्र जलवृष्टि होस् भन्ने उद्देश्यका साथ हामीले पूजा गरेका हौँ।
यति गरेपछि के हजुरहरू पानी पर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त छौँ, विश्वस्त छौँ। यो भर्सक आज नै पर्छ, भएन भने केही समयमा यो शक्ति छ नभइकन हामी यही शक्तिको आधारमा बाँचेका हुन्छौँ, संसार अडिएको हुन्छ, त्यसैले हामी विश्वस्त छौँ, जलवृष्टि हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।